एसईई रिजल्ट 2080-81 को चाहिँ रिजल्ट आउनेवाला छ, भोलि आउनेवाला भन्ने कुरा हल्ला चलेको छ। र मैले चाहिँ आज चाहिँ लगभग अलि रातितिर भिडियो बनाउन सुरु गरेको छु, किनकि भोलि रिजल्ट आउनेवाला छ। आज चाहिँ आउने हल्ला थियो 12 गते र आज चाहिँ लास्ट अवस्थामा प्राविधिक समस्याको कारणले गर्दा आज आएन। त्यो सो चाहिँ भोलि कि बिहान दिउँसोमा चाहिँ तपाईँको एसईई रिजल्ट फिक्स आउँछ। सो कसरी हेर्ने भने चाहिँ तपाईँलाई मैले आजको भिडियोमा भिडियो लिएर आएको छु। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँको जसरी मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। र हामीले चाहिँ एसईईको रिजल्ट हेर्नुको लागि चाहिँ हामीसँग चाहिँ दुईवटा मेथड, एउटा चाहिँ तपाईँले वेबसाइटको माध्यमबाट पुरा तपाईँको फुल मार्क्ससँग हेर्न सक्नुहुन्छ होइन, अर्को चाहिँ तपाईँले एसएमएसको मार्फतबाट। वेबसाइटको मार्फतबाट तपाईँलाई फ्रीमा हुन्छ भने चाहिँ एसएमएसको मार्फतबाट तपाईँले चाहिँ कति रुपियाँ त्यो एसएमएस पठाएको चार्ज काट्छ। वेबसाइटमा चाहिँ तपाईँलाई चाहिँ मैले भनेअनुसार चाहिँ पहिलाको महिनामा चाहिँ अलिकति भन्थेँ, एनटिसीको वेबसाइट छन् त्यो, अनि त्यो neb.sc तपाईँले हालेर त्यहाँदेखि हेर्न सक्नुहुन्छ। र भने चाहिँ एसएमएसमा चाहिँ तपाईँलाई 1600मा चाहिँ एसईई हानेर अनि एक ग्याप दिएर त्यसपछि सिम्बल नम्बर हानेर तपाईँले 1600मा पठाउनु भने चाहिँ हेर्न सक्नुहुन्छ। सो तपाईँलाई फुल जानकारीसँग चाहिँ तपाईँलाई मलाई मोबाइल स्क्रिनमा लिएर जान्छु र मोबाइल स्क्रिनमा चाहिँ हामीले कसरी हेर्ने भनेर चाहिँ आउनुहोस् भिडियो सुरु गरौँ। र सबैभन्दा सुरुमा तपाईँ चाहिँ क्रोम ब्राउजरमा जानुहोला र क्रोम ब्राउजरमा गएर चाहिँ तपाईँलाई चाहिँ sc.ntc.net.np हान्नुहोला। र तपाईँलाई मैले यो साइट भनेको छु र अरू अरू साइट पनि यहाँ रहेका छन्, त्यो साइटको माध्यमदेखि तपाईँले हेर्न सक्नुहुन्छ। किनकि यो साइटमा कहिलेकाहीँ भोलि यो साइट ल्याङ हुन्छ, ह्याङ हुन्छ, त्यो थाहा भएकै कुरा हो। किनकि यो साइट चाहिँ तपाईँको सबैले चलाएको हुन्छ नि त चाहिँ ह्याङ भएको हुन्छ, I mean एकदम स्लो हुन्छ। सो त्यहाँदेखि तपाईँ अरू अरू पनि यो यिनीहरू छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र सबैले sc.ntc.net.np हान्नु होला। र त्यसपछि तपाईँको यहाँ चाहिँ सुरुमा होम पेजमा चाहिँ यस्तो आएको हुन्छ, एसईई सप्लिमेन्ट्री 2079 भनेको छ। किनकि मैले चाहिँ यो अब हाम्रो चाहिँ 80को रिजल्ट हो, तपाईँलाई भोलिदेखि चाहिँ 80 आउँछ र आज चाहिँ तपाईँको चाहिँ कमिङ सुन भन्ने आएको होला, किनकि मैले अस्ति यो स्क्रिन चाहिँ अस्ति रेकर्ड गरेको थिएँ। तपाईँले चाहिँ त्यो चाहिँ त्यहाँ हानेपछि तपाईँले यहाँ सिम्बल नम्बरको चाहिँ सुरुको यस्तोमा त्यहाँ छोएपछि तपाईँले चाहिँ आफ्नो ग्रेडसँग मात्रै पाउनुहुन्छ। पहिलो स्क्रिनमा चाहिँ तपाईँ होम स्क्रिनमा जुन पाउनुभयो त्यहाँ चाहिँ तपाईँले चाहिँ ग्रेड मात्र पाउनुहुन्छ, कति आएको छ, मार्क्स चाहिँ तपाईँले पाउनु र साथमा तपाईँको ग्रेड सिट भन्ने त्यहाँ देख्नुहुन्छ। त्यहाँ तपाईँले टच गर्नु भने चाहिँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ सिम्बल नम्बर चाहियो र प्लस डेट अफ बर्थ चाहियो। तपाईँले नम्बर मात्रै हेर्नको लागि चाहिँ सिम्बल नम्बर मात्र चाहियो, एसएमएसमा सिम्बल नम्बर मात्र चाहियो र यसमा चाहिँ तपाईँले ग्रेड सिटसँग लागि तपाईँको डेट अफ बर्थ पनि चाहियो र सिम्बल नम्बर पनि चाहियो, डेट अफ बर्थ पनि हान्नु चाहियो। तपाईँले सिम्बल नम्बर चाहिँ हान्नु होला र त्यसपछि तपाईँको आडामा चाहिँ डेट अफ बर्थ रहेको छ, त्यहाँ चाहिँ इयर तपाईँले मन्थ र डे हान्नु होला। र इयर मन्थ र डे हान्ने र त्यो ह्याङ साइट तपाईँको ह्याङ भएको हुन्छ, त्यो त्यसको लागि तपाईँले चाहिँ अरू अरू साइटमा पनि ट्राई गरिराख्नु होला, किनकि एउटा यसमा मात्रै नगर्नु होला। nb.gov.np रहेको छ, sc.gov.np र अर्को त्यही खल्तीको सम्म रहेको छ। र मैले चाहिँ तपाईँलाई हालेर चाहिँ यहाँ तपाईँको रेन्ज हुन्छ। हामीले यस्तो तरिकाले इजिली चाहिँ हामीले चाहिँ मार्क्ससँग चाहिँ हेर्न सकेको छ। यो चाहिँ sc.ntc.net.np। मैले चाहिँ यसमा तपाईँलाई देखाएको छु, तपाईँले अरू अरूमा पनि ट्राई गर्न सक्नुहुन्छ। अरू अरू साइटमा यति चलेन भने चाहिँ अरूमा गएर अरू अथवा एसएमएस मोडमा चाहिँ तपाईँले नम्बरको लागि मात्रै हेर्न सक्नुहुन्छ। सो यस तरिकाले तपाईँले चाहिँ आफ्नो इजिली मार्कसिटसँगै ग्रेड सिटसँगै तपाईँले चाहिँ आफ्नो चाहिँ एसईईको रिजल्ट हेर्न सक्नुहुनेछ। सो भोलि चाहिँ एकदम सरल चाहिँ तपाईँलाई मलाई पर्सनलको लागि तल सोसियल मिडियाको ह्यान्डल रहेको छ, त्यहाँ गएर तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ कुनै समस्या हो भने। नत्र भने सिम्पल सजिलो तपाईँले 1600मा गएर आफ्नो यस 1600मा चाहिँ एसईई हान्नु होला क्यापिटलमा, त्यसपछि ग्याप दिएर चाहिँ तपाईँ चाहिँ अनि आफ्नो सिम्बल नम्बर पठाएर चाहिँ आफ्नो चाहिँ नम्बर मात्र हेर्न सक्नुहुन्छ। र ग्रेड सिटको लागि चाहिँ यिनी वेबसाइटमा आएर sc.ntc.net.np, sc.gov.np अनि एनइबीको सबै तिनीहरूको वेबसाइटमा तपाईँले चाहिँ एसेस गरेर चाहिँ आफूले सजिलैसँग एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँलाई बेस्ट विसेस तपाईँको रिजल्टको लागि। र म चाहिँ आज राति राति भिडियो बनाएको छु र भोलि कतिखेर पब्लिस हुन्छ कि आजै पब्लिस हुन्छ थाहा छैन। Thank you, bye bye.